सम्पूर्णलाई चाहिँ हाम्रो उभौली के हो, यसको महत्त्व के हो, त्यो चाहिँ प्रायः सबैले बुझ्न चाहेको कुरा हो। अनि त्यो हुँदाखेरि हजुरहरूले
यसको महत्त्व भने चाहिँ अब हामी उभौली मान्नुको महत्त्व चाहिँ के हुन्छ भने उधौलीमा चाहिँ विभिन्न अन्न पातहरू जीव जन्तु पशु प्राणीहरूलाई चाहिँ एकदम रक्षा गरोस्, भूमि पूजा गर्ने, हामीलाई चाहिँ यो बाढी पहिरो आँधी बेरी प्रकृतिक प्रकोपहरू चट्याङहरूले माङको चित्त दुख्यो भने चाहिँ त्यसले चाहिँ अनिष्ट हुन्छ है मानव समुदायलाई चाहिँ पृथ्वीमा। त्यसकारण हामीले ती सबै जीवजन्तु र प्राणीहरूलाई चाहिँ हाम्रो सुम्निमा पारवाङले आशीर्वाद पनि दियोस् र हामीले चाहिँ भूमि पूजा गर्ने, प्रकृतिको पूजा गर्ने अनि जीवजन्तु चराचुरुङ्गीहरूको चाहिँ पूजा गर्ने र त्यो हाम्रो जहाँसम्म अब सञ्चारकर्मी मित्रले सोध्नुभए अनुसार हाम्रो देश नेपाल चाहिँ आफैमा एक बहुजाति, बहुभाषा, बहुधर्म र विभिन्न सांस्कृतिक सम्पदाहरूले भरिएको फुलबारी हो। यसर्थ हामी सम्पूर्ण किराँती र गैर किराँती आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा जहाँ जहाँ रहनुभएको छ यहाँहरू सबैलाई हामी शिवसताक्षी किराँत राई याखा नगर कार्य समितिको तर्फबाट भौतिक रूपमा, मनोवैज्ञानिक रूपमा, सांस्कृतिक हिसाबले, आर्थिक हिसाबले र यहाँहरूको यो एउटा सभ्यता र वंशको हिसाबले तपाईँहरू सबैलाई पनि हामी यहाँबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। र यो किराँती समुदायमा यो उभौली हामी मनाउन गइरहेका छौँ। यो हिजो वैशाख पूर्णिमाबाट यो उभौली कार्यक्रम चाहिँ हाम्रो देश नेपालभरि हामी मनाइरहेका छौँ र हिजो हामीले पनि यो ठाउँमा पनि हामीले भूमि पूजा, पितृ पूजाहरू र सुम्निमा पारवाङ यो माङखिममा नै हामी उपस्थित भएर यसको पूजा आराधना गरिसकेका छौँ। हिजोबाट देशव्यापी रूपमा यो चाहिँ सञ्चालन भएको छ। अब उभौलीको महत्त्व के हो त? यो उभौली किराँतीहरूले चाहिँ हामी किन मनाउँछौँ र यो मनाउनुको औचित्य र महत्त्व के छ? अर्थात् किराँती समुदायहरूले चाहिँ यो उभौलीलाई हामी कार्य समितिमा बस्ने साथीहरूले कसरी प्रस्ट्याउनु पर्छ भन्ने मलाई लाग्छ भने हाम्रो किराँतीहरूको इतिहास र सभ्यता हेर्दाखेरि विगत ढुङ्गे युग र जङ्गली युगदेखि नै सुरु सुरुमा हामीले चाहिँ तरुल भ्याकुरहरू खान थाल्यौँ र हामी चाहिँ सिकारी युगदेखि चाहिँ विभिन्न जीवहरूको विभिन्न जन्तुहरूको चाहिँ हामीले सिकार खेलेर चाहिँ जीवनयापन गऱ्यौँ या त बाँच्दै आयौँ। त्यस पछाडि हामीले चाहिँ अन्नहरू उत्पादन भइसकेपछि त्यो अन्न चाहिँ कुन बेला रोप्ने अनि कुन समयमा फलाउने अनि त्यो चाहिँ हामी मान्छेलाई त्यो अन्नको चाहिँ कुन बेला बाली चाहिँ हाम्रो सुम्निमा पारवाङलाई तपाईँहरूले चाहिँ आशीर्वाद दिनुभयो भनेर हामीले चाहिँ त्यो अर्पण गर्ने चढाउने हाम्रो इतिहास छ। विशेष गरी प्राकृतिक हिसाबले र हामी मानवीय हिसाबले विभिन्न जीवजन्तु र चराचुरुङ्गीहरू चाहिँ यो वैशाखमा चाहिँ गर्मी सिजन र मौसम भएको हुनाले चिसो ठाउँबाट चाहिँ गर्मी सिजनतिर उकालो उँभोतिर जाने भएकोले यसलाई हामी उभौली भन्छौँ भने जाडो सिजनमा चाहिँ फेरि पहाड र लेकतिरबाट बेसी या तराईतिर फेरि बसाइँ सर्ने भएको हुनाले हामी 6 महिना उधौली मङ्सिरे पूर्णिमा र 6 महिना चाहिँ उभौली हामी यो वैशाख पूर्णिमा मान्ने गर्छौँ। यसको महत्त्व भने चाहिँ अब हामी उभौली मान्नुको महत्त्व चाहिँ के हुन्छ भने उधौलीमा चाहिँ विभिन्न अन्न पातहरू जीवजन्तु पशु प्राणीहरूलाई चाहिँ एकदम रक्षा गरोस्, भूमि पूजा गर्ने, हामीलाई चाहिँ यो बाढी पहिरो आँधी बेरी प्रकृतिक प्रकोपहरू चट्याङहरूले माङको चित्त दुख्यो भने चाहिँ त्यसले चाहिँ अनिष्ट हुन्छ है मानव समुदायलाई चाहिँ पृथ्वीमा। त्यसकारण हामीले ती सबै जीवजन्तु र प्राणीहरूलाई चाहिँ हाम्रो सुम्निमा पारवाङले आशीर्वाद पनि दियोस् र हामीले चाहिँ भूमि पूजा गर्ने, प्रकृतिको पूजा गर्ने अनि जीवजन्तु चराचुरुङ्गीहरूको चाहिँ पूजा गर्ने र त्यो हाम्रो किराँती सभ्यतासँग जोडिएको हुनाले कहिले हामी बाली रोप्दै गरेको चाहिँ साकेला सिली नाचेर देखाउँछौँ, कहिले हामी काट्दै गरेको चाहिँ साकेला सिली देखाउँछौँ, कहिले हामी चाहिँ अहिलेको यो मोडर्नाइजेसन यो आधुनिक युगमा आएर अहिले चाहिँ हामी काइँयोले कोर्ने, तेल लगाउने, श्रृङ्गार बाटी गर्नेहरू जस्तो हामी चाहिँ सिली मार्फत पनि चाहिँ हाम्रो सभ्यतालाई चाहिँ दर्शक सामु किराँतीहरू को हुन् र किराँतीहरूको सभ्यता के रहेछ त भनेर राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा नै यो देखाउनको लागि चाहिँ हामीले यो उभौली साकेला सांस्कृतिक कार्यक्रम आयोजना गर्छौँ। यसमा उभौली भनेको चाहिँ अहिलेको सिजन गर्मी भएकोले अबको चराचुरुङ्गी माछाहरू उहिले हाम्रो मानव चाहिँ जीवन पनि बसाइ कहिले गर्मी हुँदा तल झर्ने, कहिले चाहिँ जाडो हुँदा उँधो आउने, कहिले गर्मी हुँदा फेरि उकालो जाने भएकोले यो हामी उभौली चाहिँ वैशाख पूर्णिमा मनाउँछौँ र यसको महत्त्व यही नै छ। यसर्थ।
यो हाम्रो वैशाख 26 गते शनिबार आयोजना गरिएको जुन यो हाम्रो बृहत उभौली साकेला कार्यक्रम छ, यहाँ अघि नै हाम्रो संयोजकज्यूहरूले पनि भन्नुभयो, हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय ख्यातिप्राप्त कलाकार बबिना किराँती, हाम्रो पश्चिममा दमक, पूर्वमा बिर्तामोड, दक्षिणमा गौरीगञ्ज र झापा गाउँपालिकादेखि यताका पालिका स्तरीय हाम्रो साकेला सिलीहरू र हाम्रो यही शिवसताक्षी नगरको 11वटा वडा मध्ये पनि हाम्रो नगर स्तरीय बाहेक अन्य वडाका सिलीहरू पनि छन् र अन्य विभिन्न जात भाषा धर्म समुदायका चाहिँ सिलीहरूलाई पनि समावेश गरेर बृहत्तर रूपमा शिवसताक्षीको एउटा पहिचानको रूपमा हामी यो राई जातिहरूले पनि हाम्रो सभ्यता, हाम्रो उत्पत्ति, हाम्रो कला भाषा मार्फत चाहिँ अन्य समुदायहरूलाई पनि चिनाउने, चिनारी दिने र हाम्रो पहिचान चाहिँ देखाउने कार्यक्रममा हामी जुटेका छौँ। यसमा तमाम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई वैशाख 26 गते शनिबारको दिन यो हाम्रो माङखिम परिसरमा उपस्थित भएर पितृप्रसाद ग्रहण र भव्य हाम्रो सांस्कृतिक कार्यक्रमलाई चाहिँ सभ्य र भव्य रूपमा सम्पन्न गर्न सबै आइदिनु हुन म हार्दिक अपिल गर्दै सञ्चारकर्मी साथीहरू सबैलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।